कति कति सोझा त आज चाहिँ हाम्रो एकदमै जङ्गल भ्रमण हुँदैछ है। जङ्गलमा पाइने हरियो परियो सागसब्जी खोज्दै, खोलामा पिकनिक खाँदै, यस्तो भिरहरू पार गर्दै हामी एकदमै हाम्रो खोला पुगिसकेको छौँ। अनि फाइनली हामी एकदमै हाम्रो पिकनिक स्पट पनि आइपुगिसकेको छौँ। एकदमै आजको पिकनिक स्पट आउनु चाहिँ धेरै दुःख गरेको छौँ हामीले है। पसिना खलखल भएको छ, तिन चारवटा भिर यस्तो पखराहरू हामी तरेर आइपुगिसकेको छ। अब हाम्रो यहाँनिर एकदम आजको एकदम स्वादिष्ट व्यञ्जन बनिनेछ है।
काला क्लासको भयो कि आज एकदम भेज। यो चाहिँ नि हानौँ, यो लगेर नि सुकाउनु पर्छ नि धान, यतिकै रोप्नु हुँदैन त, सुकाएर पछि नि उयसमा रोप्नुपर्छ। छर्ने सिजन कहिले हो?
म पनि स्कुल नजानु जान्थेँ नि भनिहाल्नु।
कहाँ अघि फोन गरेँ त्यसलाई।
ठिकै हुने रहेछ।
के हो त्यो?
धुनुपर्छ, धुनुपर्छ, बल्ल लाग्छ।
ए कोरिन्डोर।
उयो पुरा डढ्यो उताको। वा उ त्यो डढेन हो चाहिँ। वा रातो भयो, दामी भयो है।
बोतल डढेन त्यो उता। आजको हाम्रो स्वादिष्ट व्यञ्जन पनि एकदम रेडी हुन आँटिसकेको छ।
अस्तिको मासु अस्तिको अर्डर गरेको, आजको होइन नि।
छेचो गरेर खाइ।
गयो।
ल हाम्रो रेडी भयो। यहाँ नि छे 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 छे। अनि हाम्रो रेडी पनि भयो आजको।
राम्रो भएको छ।
हामी यसपालिको बार्बिक्यूले चाहिँ केटाहरूलाई अलिक अगाएन अरे, अनि नअगाएको कारण अनि केटाहरू चाहिँ ठोट्ने खान थाल्यो। अब नअगाएर मिठो छ ठोट्ने,
होइन, यो चाहिँ हो कि दुई तिनवटा छ, तर एउटा अहिले।
ए ठोट्ने।
के हो यो
बार्बिक्यू सकिहाल्यो अब किरा।
स्वादिष्ट व्यञ्जन? ध्यानको यस्तो स्वादिष्ट व्यञ्जन अरे।
आज केटाहरूलाई चिकन कम्ती भएछ, ठोट्ने खाऊ हिरा खाऊ।
यता पनि भोक लाग्यो क्या भनौँ,
खोज्ने खाऊ हिरा खाऊ है।
भोक लाग्यो क्या?
सुनपाती हिरापाती भैरुङपाती।
माथि राम्रो राम्रो भाइ एकदम त्यस्तो प्रणाम भनेको
अनि आजको हाम्रो फाइनली पिकनिक पनि ओभर। अनि हामीले आगोहरू निभाउँदैछौँ। आगो निभाएर यहाँको मैलाहरू टिपेर हामी आफ्नो घरतिर लाग्नेछौँ। यो बाटो चाहिँ अलिक डेन्जर छ, भिड छ। यो पार गरेपछि चाहिँ हामीलाई अलिक सजिलो हुन्छ।
यस्तो गर्ने होइन, माथि गरेको यहाँबाट गरेको।
चढ्यो माथिबाट ब्लाङ्गै झरिन्। अनि हामीले एकदमै त्यो अप्ठ्यारो बाटो पनि पार गरिसकेको छौँ। अब यहाँबाट हामीलाई आफ्नो घर पुग्नु झन्डै हामीलाई आधी घन्टा जस्तो लाग्छ है। अनि यो आजको हाम्रो ब्लगलाई पनि यहीँ राख्न चाहन्छु। यस्तै यस्तै नयाँ ब्लगहरू लिएर आउनेछु तपाईँको अगाडि। हाम्रो ब्लगलाई माया गरिदिनुहोस् होला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, त्यसलाई फलो गरिदिनुहोस् होला भन्दै म पनि तपाईँहरूको बिदा चाहन्छु। सबैजनालाई बाई।